नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज चाहिँ हामी तिज विशेष कार्यक्रम हेर्नको लागि चाहिँ कैलाली जिल्लाको चुरे गाउँपालिका अन्तर्गत पर्ने एउटा यस्तो ठाउँमा छौँ जहाँ चाहिँ धेरै मान्छेहरूको यति धेरै सङ्ख्याहरूमा चाहिँ यति धेरै मान्छेहरूको उपस्थिति छ। हामी त्यो ठाउँमा चाहिँ आजको यो वर्षको चाहिँ तिजको दिन चाहिँ हामी तिज हेर्ने भनेर चाहिँ यहाँ आएको छौँ। मसँग त्यो दुई भाइ छन्, मेरो प्यारो भाइ सुमन भाइ र सन्दीप भाइ चाहिँ छन्। यहाँ यति धेरै मान्छेहरूको लर्को छ। यो ठाउँ हो गढी। गढी भन्ने ठाउँमा चाहिँ हामी तिज विशेष कार्यक्रम चाहिँ हेर्नको लागि आएका छौँ। हामी यहाँको दृश्यहरू देखाउँछौँ। यहाँ चाहिँ विशेष गरी मादलमा नाचहरू भइरहेको छ, डिजेमा पनि भइरहेको छ। मौलिक कला संस्कृतिलाई बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँ विशेष त गाजा बाजाहरूमा चाहिँ नाच भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हामी देखाउँछौँ, भिडियो हेर्दै गर्नुहोस् है त। हामी चुरे गाउँपालिका अन्तर्गत पर्ने गढी भन्ने ठाउँमा आउँदै गर्दाखेरि चाहिँ हामीले धेरै फरक पायौँ, जहाँ चाहिँ अहिले हराइरहेको चालचलन रीतिरिवाज जो चाहिँ छ पहिला कल्चरल डान्सहरू होइन, त्यसपछि यो बाजागाजामा नाच्ने चलनहरू, अनि मादल बाँसुरी, अनि त्यसपछि मौलिक कला संस्कृति, यो चाहिँ मैले सुदूरपश्चिम प्रदेशको गढी भन्ने ठाउँमा चाहिँ भेटाएँ, जहाँ चाहिँ अहिले डिजेहरू बजाएर चाहिँ नाच्ने चलन छ र धेरै कला गलाहरू चाहिँ सकिसकेको अवस्थामा पनि यहाँ चाहिँ यस्तो छ। यो भित्र चाहिँ यति रमाइलो भइरहेको छ। हामी आजको भिडियोमा देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई माया गर्नुहोला है त। हेर्दै गर्नुहोस् दृश्यमा। अब चाहिँ महान चाड हरितालिका तिज विशेष त महिलासँग रिलेटेड चाड भए पनि हामी पनि त्यहाँ पुगेका थियौँ र त्यहाँको डान्सहरू, कल्चरल नाचहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ नाच हेर्दै गर्नुहोला, हामी त रमाइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ माया गरिदिनु होला है त। भिडियो अझै हेर्दै गर्नुहोला। ठ्याक्कै यो तल चाहिँ हाइवेदेखि चाहिँ ठ्याक्कै भित्र छ यो चाहिँ, यहाँ चाहिँ यसरी नाचहरू भइरहेको छ।